नमस्कार। आज जनवरी 20 तारिक म पुनः कविता लिएर तपाईहरु समक्ष आएको छु। गोविन्द गिरी प्रेरणा मेरो नाम। र गत 11 जनवरीका दिन मैले पृथ्वीनारायण शाह सम्बन्धी एउटा कविता वाचन गरेको थिएँ पृथ्वी जयन्तीको उपलक्ष्यमा। त्यो कवितालाई धेरैले मन पराइदिनु भयो र नियमित रूपमा कविता वाचनको लागि प्रस्तुत भइदिन धेरै साथीहरूले सुझाव दिनुभए अनुसार अब म नियमित रूपमा कविता लिएर अथवा आफ्ना विचार लिएर अथवा आफ्ना कुराकानीहरू लिएर नियमित रूपमा आउने जमर्को गर्दैछु। र आज मैले एउटा कविता पढ्दैछु, परदेशमा शीर्षक हो यसको। सन् 1992मा म पहिलोपल्ट बेलायत यात्रामा गएको थिएँ। त्यही यात्राको दौरानमा मैले लेखेको कविताहरूको पुस्तक प्रकाशित भएको छ। स्वप्नकथा जारी छ कविता सङ्ग्रहमा त्यो थियो। र पछि मैले मेरा कविता लेखनको पहिलो 20 वर्षका कविताहरूलाई एउटा कविता सङ्ग्रह दुई देशका आवाजहरू भन्ने शीर्षकमा मैले प्रकाशित गरेको थिएँ। त्यही कविताहरू सङ्ग्रहको एउटा कविता अहिले यहाँ म प्रस्तुत गर्दैछु, परदेशमा। सात समुद्र पारी भासिएको छु, सात समुद्र पारी भासिएको छु, आँखामा टाँगेर घर परिवार र साथीभाइका स्मृति चित्रहरू कुन्नी कतिखेर प्रकट हुन्छन् र बिलाउँछन् पत्तै हुन्न। सात समुद्र पारी भासिएको छु, आँखामा टाँसेर घर परिवार र साथीभाइका स्मृति चित्रहरू कुन्नी कतिखेर प्रकट हुन्छन् र बिलाउँछन् पत्तै हुन्न। मात्र यिनले दोहोरी पिङ खेलिरहे झैँ मच्चाइरहेको मात्र सम्झना हुन्छ। सभ्य सुसंस्कृत सम्पन्न भनिने गोरा र काला छालाहरूको जङ्गल, सभ्य सुसंस्कृत सम्पन्न भनिने गोरा र काला छालाहरूको जङ्गल, नग्न देहका झ्याङहरू सडक पेटी बस अड्डा वा रेल स्टेसनमा अविराम चलिरहने चुम्बन र आलिङ्गनका बतासहरू, सपनाको कुन निर्लज्ज बस्तीमा आइपुगेछु हँ। मानिसको नदी बग्छ, मानिसको नदी बग्छ, अविराम बगिरहन्छ। यत्रो भिडमा पनि कति एक्ला एक्लै छन् यहाँका मान्छे। मानिसको नदी बग्छ, अविराम बगिरहन्छ। यत्रो भिडमा पनि कति एक्ला एक्लै छन् यहाँका मान्छे। कसरी एक्ला एक्लै बाटो काट्दछन् कुन्नी, मात्र अखबार र कुनै पुस्तकमा आँखा टाँसेर। अह, कसैलाई कसैको वास्ता छैन, अह, कसैलाई कसैको वास्ता छैन। मात्र निर्दिष्ट टुङ्गोमा पुग्ने हतार हतार, एउटा हतार मात्र उनीहरूको हातमा छ। हो, यो भिडमा म पनि एक्लो छु, यो भिडमा म पनि एक्लो छु, तर तिनीहरूभन्दा फरक, छालाको रङ फरक, कपालको रङ फरक, देहको आयतन फरक, निर्लज्ज ओठहरू चुम्बनरत छन्। कता फर्काउँ आँखाको दृश्य, चिम्लन त हुँदै भएन यो बिरानो ठाउँमा। मेरो सोचाइ र दृष्टि फरक, थाहा छैन कतिन्जेल भोग्नुपर्ने हो मैले यो फरक, थाहा छैन कतिन्जेल भोग्नुपर्ने हो मैले यो फरक। खोज्न थालेको छु मुक्ति मैले खप्न नसकेर यो फरक, खोज्न थालेको छु मुक्ति मैले खप्न नसकेर यो फरक। धन्यवाद। मैले परदेशमा शीर्षकको कविता प्रस्तुत गरेँ र यहाँहरूलाई मन पर्यो भनेदेखि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र धेरै साथीहरू समक्ष यो पुगोस् र सबै कविता प्रेमीहरूका बीच हाम्रो एउटा सम्बन्ध स्थापित होस् भनेर मैले यो कविता प्रस्तुत गरेँ। फेरि पनि म आफ्नो कविता लिएर प्रस्तुत हुने बाचा गर्दै आजलाई म यही नै कविता वाचनबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।